हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer engineering, electrical, electronics सबै इन्जिनियरिङको लागि ब्याचलर लेभलको थर्ड सेमेस्टरको म्याथमेटिक्स थर्डबाट ल्याप्लास ट्रान्सफर्मेसन भन्ने हाम्रो च्याप्टरबाट लेक्चर नम्बर 6 को भिडियो लिएर आएको छु। लेक्चर नम्बर 5 सम्मको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले अगाडिको भिडियो प्लेलिस्टबाट पाउन सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा प्लेलिस्ट सबै सब्जेक्टको इन्डिभिजुअल लिङ्क हुनेछ, तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकनलाई पनि दबाइदिनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला है त। भनेपछि लेक्चर नम्बर 6 मा हामी पुगेका छौँ र हामी सिरियल हेर्दैछौँ है त। हामीले लेक्चर नम्बर 4बाट हाम्रो प्रब्लम्सहरू सल्भिङ सुरु गरेका छौँ। लेक्चर नम्बर 3 सम्म चाहिँ प्रोपर्टी हेरेका थियौँ भनेपछि तपाईँले लेक्चर नम्बर 4बाट नै कन्टिन्युस रूपमा तपाईँले हेर्दै आउनु है त। बेसिकबाट हामी सिक्दैछौँ र जति जति हाम्रो लेक्चर बढ्दै जान्छ त्यति नै हाम्रो अलिकति कम्प्लेक्स टाइपको हाम्रो क्वेसन आउँदैछ त। भनेपछि अगाडिको लेक्चरबाट तपाईँले कन्टिन्युसली हेर्नुहुन्छ भने मजाले बुझ्न सक्नुहुन्छ। भनेपछि हामी आज चाहिँ ल्याप्लास ट्रान्सफर्मेसनको लेक्चर नम्बर 6 मा चाहिँ हाइपरबोलिक फङ्सन आउँदैछ भने हामीले कसरी सल्भ गर्ने भनेर हामीले सिक्नेछौँ। भनेपछि हाइपरबोलिक भन्ने बित्तिकै हाम्रो एचवाला टर्म आउँछ क्या, यी साइन एच अनि कस एच टाइपको आउँछ है त। हाइपरबोलिक भन्ने बित्तिकै यो वाला फङ्सन आउँदैछ भने हामीले कसरी सल्भ गर्न सक्छौँ बाई युजिङ ल्याप्लास ट्रान्सफर्मेसन है त। भनेपछि आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। क्वेसन हामीलाई कसरी फाइन्ड ल्याप्लास ट्रान्सफर्मेसन अफ फर्स्टमा सेकेन्डमा हामी दुईवटा क्वेसन आज सल्भ गर्नेछौँ है त। ल्याप्लास अफ साइन एचको स्क्वायर 2t छ, अर्को छ sine h 2t into cos h 3t छ। भनेपछि हाइपरबोलिक फङ्सन हो, सो हाम्रो एच पनि यहाँ आइरहेको छ, यो कुरा तपाईँले ख्याल गर्नुहोला। यति भइसके पछाडि हामी फर्स्टमा जाउँ है त। फर्स्ट क्वेसनमा जाउँ। हाम्रो फर्स्ट क्वेसन के छ, Laplace of sine h square 2t है, यसको चाहिँ ल्याप्लास हामीले निकाल्नु पर्नेछ। भनेपछि हाम्रो फर्मुला योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई भनेको छु हाम्रो फर्मुला के के चाहिन्छ भनेर। यतापट्टि हाम्रो ल्याप्लास ट्रान्सफर्मेसनको फर्मुला र यतापट्टि हामीलाई एडिसनमा अरू चाहिने फर्मुला चाहिँ अहिले हामीलाई युज गर्ने फर्मुला यो हो। साइन एच एक्स हुँदाखेरिको फर्मुला के हुन्छ हाम्रो, ई को पावरमा एक्स माइनस ई को पावरमा माइनस एक्स अपन 2 हुन्छ। यो फर्मुला तपाईँलाई यदि थाहा थिएन भने तपाईँले यो कन्ठ गर्नु होला, टिप्नु होला, र थाहा छ भने त एकदम इजी भएको है त। सो यो फर्मुला हामी युज गर्दैछौँ। र अर्को भनेको कस एच एक्स हुँदाखेरि ई को पावरमा एक्स प्लस ई को पावरमा माइनस एक्स अपन 2 है त। सबै सेम नै छ, साइन हुँदाखेरि माइनस हुन्छ, कस हुँदा प्लस हुन्छ। यति दुईवटा फर्मुला भएपछि आजको लेक्चरलाई पुग्छ है त। सुरुमा साइनको पावरमा h, sorry sine h square 2t छ भनेपछि फर्मुला हाम्रो के हो, ई को पावरमा एक्स माइनस ई को पावरमा माइनस एक्स अपनमा 2 हो साइनको केसमा। भनेपछि यसमा एक्सको ठाउँमा मेरो के छ, 2t छ एक्सको केसमा। सो अब के हुन्छ फर्मुला अनुसार ई को पावरमा 2t x आउनु पऱ्यो, माइनस ई को पावरमा माइनस एक्स भनेको माइनस 2t आउनु पऱ्यो, अपनमा 2 छँदैछ है त, 2 छँदैछ। सो यसमा एचको स्क्वायर छ, हाम्रो एचको स्क्वायर छ भनेपछि यसको पनि होलमा स्क्वायरमा 2 जाने भयो क्या। यसमा एचको पावरमा क्युब थियो भने अब यसमा पनि 3 जान्छ क्युबमा, अथवा यसको एच केही छैन, एच केही छैन भन्नुको मतलब यसको पावरमा 1 हो क्या, यसरी यसो तपाईँले बुझ्नु है त। अब यसमा 2 आइदियो, यसको पावरमा 2 जान्छ, यसरी यसको पावरमा 2 गयो किनभने एचको पावरमा स्क्वायर छ। यति भइसके पछाडि ई को पावरमा 2t को स्क्वायर मैले अब यसलाई के गरेँ भन्दाखेरि ए माइनस बीको होल स्क्वायरमा छ नि त, भनेपछि म यो फर्मुलामा खोलिदिएँ। अबनमा 2 को स्क्वायर भनेको 4 भइगयो। अब यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मैले खोलेको क्या, भनेको ई 2t को पावरमा स्क्वायर भनेको A square minus E 2ab plus B स्क्वायरको फर्मुलामा खोलिदिएको क्या। यसमा ई को पावरमा 2t लाई मैले ए माने, ई को पावरमा माइनस 2t लाई मैले बी माने है त। E square minus 2ab plus बीको स्क्वायर, सिम्पल है त। यो फर्मुला लगाइदिएको छु। भनेपछि यहाँबाट 1/4 मेरो बाहिर आयो, कन्सटेन्ट भ्यालु हो। सो ल्याप्लास अफ अब यहाँबाट सल्भ गर्दाखेरि अब ई को पावरमा यसको पावरमा समथिङ छ, त्यसको पनि होल पावरमा छ भने यो पावरको चाहिँ के हुन्छ, एक आपसमा मल्टिप्लाई हुन्छ है त। भनेपछि 2 इन्टु 2 भनेको 4t हुने भयो, ई को पावरमा 4t minus अब 2 ई को पावरमा 2t into ई को पावर माइनस 2t। अब हाम्रो बेस सेम छ मल्टिप्लाईमा र छ भने पावर चाहिँ के हुन्छ, जोडिन्छ। भनेपछि 2t minus 2t हुँदाखेरि क्यान्सल आउट हुन्छ। सो ई को पावरमा 0 मात्रै आयो है त। प्लस अब यो पनि मल्टिप्लाई हुने भयो, सो ई को पावरमा माइनस 4t हुनु पऱ्यो र ई को पावरमा 0 भनेको हामीलाई के थाहा छ, 1 थाहा छ है त। सो हामीले यसको ठाउँमा अब 1 हालिदिन्छौँ। भनेपछि ई को पावरमा 0 को ठाउँमा मैले 1 हालिदिएँ। सो अब ल्याप्लासले इन्डिभिजुअललाई खोलिदिने, प्रत्येकलाई इन्डिभिजुअलमा ल्याप्लास हालिदिने। भनेपछि ल्याप्लास अफ ई को पावरमा 4t minus 2 constant value जस्ताको तस्तै, ई को पावरमा 0 भनेको 1 हो। So Laplace of 1 plus Laplace of e को पावरमा माइनस 4t। यसरी यो स्टेपमा मैले सिम्पल्ली प्रत्येकलाई इन्डिभिजुअलमा ल्याप्लास हालिदिएको मात्रै छु, केही पनि गरेको छैन है त। 1/4 जस्ताको तस्तै। अब ल्याप्लास अफ ई को पावरमा एटीको फर्मुला अब थाहा हुनु पऱ्यो है त। अब यो तपाईँले फर्मुला थाहा छैन भने बेजोक हुन्छ क्या। भनेपछि तपाईँले पहिलेबाट मैले यो नोट देखाइरहेको हुन्छु बारम्बार, तपाईँले यो फर्मुला टिपेर तपाईँले मजाले पढ्नु पऱ्यो, यति फर्मुला छ है त। सो त्यसपछि मात्रै तपाईँले ल्याप्लास ट्रान्सफर्मेसन इजी लाग्छ है त। केही पनि छैन, फर्मुला मात्रै एप्लाई गर्ने हो, जस्ट तपाईँले फर्मुला चाहिँ याद हुनु पऱ्यो, प्रत्येक स्टेपमा फर्मुला चाहिन्छ। भनेपछि यहाँ पनि मैले लेखेको छु ल्याप्लास अफ ई को पावरमा एटी हुँदाखेरिको हाम्रो फर्मुला के हुन्छ, 1 बाई एस माइनस ए हो। या जुन ए छ त्यो या टीको कोएफिसियन्टमा भएको ए हो। भनेपछि यसमा हेर्नुहोस् है त, ई को पावरमा 4t छ भन्नुको मतलब टीको कोएफिसियन्टमा 4 छ भनेपछि यसमा ए को ठाउँमा 4 रहेछ भनेपछि हाम्रो फर्मुला अनुसार 1 बाई एस माइनस ए हुनु पऱ्यो, त्यो भनेको 1 बाई एस माइनस 4 हुनु पऱ्यो।
माइनस टू। अब ल्याप्लास अफ वानको के हुन्छ, हाम्रो फर्स्ट फर्मुला नै हो, ल्याप्लास अफ वानको हाम्रो वान बाई एस हुन्छ है त, प्लस इको पावर माइनस फोर टी छ। So one by S minus a हो, तर यसमा टीको ठाउँमा माइनस ए छ भनेपछि माइनस र माइनस प्लस भएर एस प्लस फोर या सिम्पल्ली भयो, यति फर्मुला हालिदिएँ। अब हाम्रो यसलाई सल्भ मात्रै गर्ने अनि हाम्रो फाइनल एन्सर यहाँबाट आइहाल्छ है त। वान बाई फोर जस्ताको जस्तै मैले यसमा दुईवटाबाट एलसिएम लिएँ, एस अनि एस माइनस फोरलाई, र यसले यतापट्टि मल्टिप्लाई, यसले यतापट्टि मल्टिप्लाई गर्दाखेरि s minus two s plus eight आयो, plus one by s plus four छँदैछ। अब फेरि यसलाई सल्भ गर्दाखेरि यहाँबाट एट माइनस एक्स आयो र अपनमा एस एस माइनस फोर जस्ताको जस्तै यो plus one by s plus four जस्ताको जस्तै छ। अब फेरि दुइटैबाट मैले एलसिएम लिएँ, एस अनि एस स्क्वायर माइनस यो s minus four s plus four भनेको a s square minus four square हो है त। यो सिधै मैले फर्मुलामा हालिदिएँ यो एलसिएम लिएर र यसलाई मल्टिप्लाई गर्दाखेरि eight s plus 32 minus s square minus four s plus s square minus four s, तपाईँले यसलाई सल्भ गर्नु होला, यति आयो। र यतिलाई सल्भ गर्दाखेरि यसमा हाम्रो four s four s sorry four एसले four S दुइटाले यो एट एसलाई क्यान्सल आउट हुने भयो, एस स्क्वायर एस स्क्वायर पनि क्यान्सल आउट हुने भयो र हाम्रो 3 32 मात्रै आउनु पर्छ। सो 32 1 बाई फोर बाँकी अगाडि जस्तो जस्तै अपनमा s s s square minus four square. So हाम्रो फाइनल एन्सर भनेको फोरले 32लाई काट्दा एट आउनु पऱ्यो। So eight upon s s square minus four square final हाम्रो एन्सर आयो है त। फर्स्ट क्वेसनको हामीले सल्भ गरिसक्यौँ। अब हामी सेकेन्ड क्वेसनमा छौँ है त। सेकेन्ड क्वेसनमा हामीलाई सोधेको छ ल्याप्लास अफ साइन एचटी। अब दुईवटा फेरि मल्टिप्लाईमा सोधेको छ है त, Laplace of sine h two t into cos h three t। अब अघि नै हामीले भनिसक्यो साइन एच एक्स हुँदाखेरि फर्मुला इको पावरमा एक्स माइनस इको power minus x upon two, cos h एक्सको भनेको इको पावरमा एक्स प्लस इको पावरमा माइनस एक्स अपन टू हुन्छ। अब यसमा दुइटैलाई मल्टिप्लाईमा सोध्यो भने पछाडि अब यसलाई हामी कसरी लेख्न सक्छौँ, Laplace of sine h two t into cos h three t है त। अब फेरि यसलाई ल्याप्लास अफ साइनको ठाउँमा साइनको फर्मुला हालिदिने, इन्टु छ कसको ठाउँमा कसको फर्मुला हालिदिने, एचको पावरमा वान छ भनेपछि यसको पावरमा वान छ जस्ताको तस्तै एउटा मात्रै हुने भयो भनेपछि इको पावरमा टू टी माइनस इको पावरमा माइनस टू टी अपनमा टू फर्मुला हालिदिएँ। अब कसको लागि इको पावरमा थ्री टी प्लस इको पावरमा minus three t upon two formula मात्रै हालिदिएँ यो स्टेपमा सिम्पल है त। वान बाई फोर अब यहाँ दुइटैबाट हाम्रो वान बाई फोर चाहिँ कन्सटेन्ट आएको किनकि टू इन्टु टू गर्दा मल्टिप्लाई गर्दा फोर आउँछ। सो फोर भनेको वान बाई फोर मैले बाहिर कन्सटेन्ट भ्यालु हालिदिएँ। ल्याप्लास अफ इको पावरमा टू टी इन्टु अब यसलाई के गरेँ मैले, यसले यतापट्टि पनि मल्टिप्लाई गरेँ, यसले यसलाई पनि मल्टिप्लाई गरेँ है त। सेकेन्ड केसमा यसले यसलाई पनि मल्टिप्लाई गरेँ, यसले यसलाई पनि मल्टिप्लाई गरेँ, यसरी एकले आपसमा मल्टिप्लाई गर्दा मैले के लेखेँ, इको पावरमा टू टी इन्टु इको पावरमा थ्री टी प्लस इको पावरमा टू टी इन्टु इको पावरमा माइनस थ्री टी माइनस छ, अब माइनसले है त माइनस छ, सो इको पावरमा माइनस टू टी इन्टु इको पावरमा थ्री टी, फेरि माइनसले यता पनि माइनस इको पावरमा माइनस टू टी इन्टु इको पावरमा माइनस थ्री टी, यसरी मैले मल्टिप्लाई गरिदिएँ। वान बाई फोर जस्तो त ल्याप्लास अफ अब सेम बेस छ भने पावर के हुन्छ जोडिन्छ, so two t plus three t five t हुने भयो, प्लस अब यसमा two t minus three t हुनु पऱ्यो, त्यो भनेको माइनस टी आउनु पऱ्यो, माइनस अब फेरि minus two t plus three t भनेको थ्री माइनस टू इको पावरमा टी मात्र आयो, माइनस अब यसमा minus two t minus five t भनेको थ्री टी भनेको माइनस फाइभ टी आयो है त। यसरी यति आइसके पछाडि अब के गर्ने, ल्याप्लासले इन्डिभिजुअललाई ल्याप्लास हालिदिनु भनेपछि वान बाई फोर जस्ताको तस्तै ल्याप्लास अफ इको पावरमा फाइभ टी भयो प्लस ल्याप्लास अफ इको पावरमा minus t minus Laplace of eco पावरमा टी हुनु पऱ्यो, फेरि ल्याप्लास अफ इको पावरमा माइनस फाइभ टी, यसरी इन्डिभिजुअलमा ल्याप्लास हालिदिएर यो फेरि यही फर्मुला हाम्रो युज हुनु पऱ्यो। ल्याप्लास अफ इको पावरमा एटी हुँदाखेरि हाम्रो फर्मुला के हो, वान बाई एस माइनस ए हो। यसमा जुन ए छ त्यो टीको कोफिसियन्टको भ्यालु हो भनेपछि यस भनेपछि त फर्स्टमा वान बाई फोर अनि वान बाई एस माइनस यसमा टीको कोफिसियन्ट फाइभ छ, so s minus five plus फेरि वान बाई अब यसमा चाहिँ हाम्रो माइनस वान छ है त, टीको कोफिसियन्टमा माइनस वान छ भनेपछि ए को ठाउँमा माइनस वान छ भनेपछि एस माइनस ए हो, सो एस माइनस माइनस अनि माइनस ए हुँदाखेरि माइनस माइनस प्लस भएर यसमा एस प्लस वान भयो, माइनस फेरि यसमा इको पावरमा टी भन्नुको मतलब नै वान छ कोफिसियन्ट भनेपछि one upon s minus one है त। यसमा फेरि माइनस, यसमा माइनस फाइभ छ ए को ठाउँमा भनेपछि यसमा one upon s plus five हुनु पऱ्यो, माइनस माइनस प्लस भएर फाइभ, यसो प्लस फाइभ आयो भनेपछि यसलाई तपाईँले यति नै एन्सर छोडिदिनु भयो भने हुन्छ, नत्र यसलाई तपाईँले सल्भ गर्नु तिन चार स्टेप सल्भ गरेर तपाईँले लेखिदिनु होला, हाम्रो फाइनल एन्सर यति नै हुन्छ है त। र आजको लागि लास्ट क्वेसनमा जाउँ है त। साइन एच क्युबको टी, एच क्युब टी छ भनेपछि अब यसमा के गर्ने भन्दाखेरि अब पावरमा क्युब आइरहेको छ भनेपछि हामीले यसमा के गर्न सक्छौँ, Laplace of sine h cube t है त। अब साइन एच टीको हामीलाई फर्मुला त हामीलाई थाहा भइसक्यो है त, इको पावरमा एक्स माइनस इको पावरमा माइनस एक्स अपन टू हुन्छ, तर यति छ यसमा हाम्रो टीको ठाउँमा एक्सको ठाउँमा टी छ, सो इको पावरमा टी माइनस इको पावरमा माइनस टी अपन टू हो र होलमा क्युब हाल्दैन, थ्री हाल्दैन, किनभने एचको पावरमा जे छ त्यो नै यतापट्टि पावरमा आउँछ क्या, यति है त। यति भएपछि तपाईँलाई पुग्छ भनेपछि यसको पावरमा मैले क्युब हालिदिएँ।
क्युब हालिदिइसके पछाडि यसमा 2 को क्युब भनेको हाम्रो 8 आउँछ है त। 2 को पावरमा क्युब भनेको हाम्रो 8 आउनु पऱ्यो। मैले यतापट्टि 8लाई बाहिर निकाल्दै 8 है त, मिस्टेक भएछ मेरो, 8 हो, 1/8। अनि ल्याप्लास अफ इको पावरमा टी माइनस इको पावर माइनस टीको होल क्युब छ। अब हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि ए माइनस बीको होल क्युबको फर्मुला थाहा हुनु पऱ्यो, यो फर्मुला है त। यति थाहा भइसकेपछि ए माइनस बीको होल क्युबको फर्मुलामा के हुन्छ, a cube minus 3 a square b minus 3 a b square। यसमा ए स्क्वायर बी भइरहेछ, यतापट्टि ए अनि बीको चाहिँ स्क्वायर भइरहेछ, माइनस बी क्युब लास्टमा है त। अब यति फर्मुला अब यसमा मैले एप्लाई गर्छु है त। यसमा मेरो ए को ठाउँमा इको पावरमा टी छ, बीको ठाउँमा इको पावर माइनस टी छ है त। अब इको पावरमा टीको होल क्युब हुने भयो फर्स्टमा, माइनस 3 इन्टु ए स्क्वायर भनेको ए स्क्वायर इन्टु बी आउनु पऱ्यो, प्लस फेरि 3 ए इन्टु बीको स्क्वायर माइनस बीको क्युब, बीको भनेको यसको क्युब हुनु पऱ्यो है त। यति मैले सिम्पल यसको फर्मुला मात्रै हालिदिएको छु। अब यसलाई सल्भ गर्ने, 1/8 जस्ताको तस्तै छ अगाडि, अनि ल्याप्लास अफ इको पावरमा 3 टी आउनु पऱ्यो, इको पावरमा 3 टी मल्टिप्लाई पऱ्यो, अनि यसमा 3 अगाडि जस्ताको तस्तै, इको पावरमा यो 2 टी हो, अनि इको पावर माइनस टी जस्ताको तस्तै छ, प्लस 3 इको पावरमा टी जस्ताको तस्तै, यो भनेको मल्टिप्लाई गर्दाखेरि इको पावर माइनस 2 टी हुनु पऱ्यो, यो भनेको माइनस इको पावरमा 3 टी माइनस 3 टी है त। यति मैले सल्भ मात्रै गरेँ। 1/8 जस्ताको तस्तै ल्याप्लास अफ अब इको पावरमा 3 टी जस्ताको तस्तै माइनस टीको पावरमा अब यो पावर जोडिनु पऱ्यो, सो 2 माइनस 1 भनेको हाम्रो टी 1 मात्रै आयो, सो प्लस 3 इन्टु इको पावरमा यसमा पनि 2 माइनस 2 टी गर्दाखेरि माइनस टी आयो, माइनस इको पावरमा 3 टी माइनस 3 टी भनेपछि अब यसलाई इन्डिभिजुअलमा ल्याप्लासले मैले खोलिदिएँ, ल्याप्लासले प्रत्येकलाई इन्डिभिजुअलमा ल्याप्लास ट्रान्सफर्मेसन हालिदिने है त। यो 1/8 जस्ताको तस्तै ल्याप्लास अफ इको पावरमा 3 टी माइनस 3 कन्सटेन्ट मैले अगाडि ल्याप्लास अफ इको पावरमा टी प्लस 3 बाहिर निकाल्दै ल्याप्लास अफ इको power minus t minus Laplace of eco पावरमा माइनस 3 टी। अब यसमा फेरि ल्याप्लास अफ इको पावरमा एटीको फर्मुला हाल्नु पऱ्यो भनेपछि यसको टीको कोएफिसिएन्ट 3 छ भनेपछि 1 बाई एस माइनस 3 हुनु पऱ्यो, माइनस 3 जस्ताको तस्तै इको पावरमा टी भनेको हाम्रो 1 रहेछ, एको भ्यालु भनेपछि 1 by s minus 1 plus 3 into अब यसमा पनि माइनस छ, यसमा भनेपछि हाम्रो तलपट्टि प्लस आउनु पऱ्यो, 1 by s minus s plus 1 minus अब यसमा इको पावरमा 3 टी छ, so 1 upon s plus 3, यसमा पनि माइनस छ, सो माइनसको लागि तलपट्टि एस प्लस 3 आउनु पऱ्यो। अब यसलाई तपाईँले सल्भ गरेर लेख्नुभयो भने हुन्छ, नत्र तपाईँले यतिमै पनि एन्सर छोडिदिनु भयो भने हुन्छ त। भनेपछि आजको लेक्चरमा हामीले यति नै हेर्नेछौँ। आज हामीले तिनवटा क्वेसन सल्भ गऱ्यौँ। आज हामीले हाइपरबोलिक फङ्सनको हामीले सल्भ गरेका थियौँ। होलमा होल क्युब आइरहेछ भने हामीले कसरी सल्भ गर्ने, अब हाइपरबोलिकमा दुईवटा हाम्रो ट्रिगोनोमेट्रिक फङ्सन मल्टिप्लाईमा आइरहेछ भने कसरी गर्ने, र फर्स्टमा हामीले हेरेका थियौँ साइनको मात्रै स्क्वायरवाला टर्म है त, स्क्वायरवालाको हामीले कसरी सल्भ गर्ने भन्ने बारेमा लेक्चर नम्बर 6 मा हामीले हेरेका छौँ। र आज हामी यति नै गर्नेछौँ। योभन्दा अगाडिको पछाडिको सबै भिडियो तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क पनि हुनेछ, तपाईँले त्यहाँबाट हेर्नुहोला। र आजलाई हामी यति नै गर्नेछौँ। सबैलाई बाई बाई, नेक्स्ट लेक्चरमा भेट्नेछौँ।